सो दाईको त थर्ड फोर्थ टाइमै होला।
यहाँ सधैँ आइरहेको।
आफ्नै हो।
दाईको त फोर्थ टाइम हो, दाईको आफ्नै पनि हो। So like before starting the conversation, मैले एक्टर्स हब सुरु गरिराख्दाखेरि चाहिँ खगेन दाई, वर्षा भाउजू अनि स्वस्तिमा, त्यसपछि गएर निश्चल दाई,
ए भाउजू भन्दा त कस्तो सुन्दर रहेछ कि है।
वर्षाजी।
वर्षाजी।
वर्षाजी, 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 स्वस्तिमा, निश्चल दाई, दिपेन्द्र दाई, उहाँहरूले चाहिँ एकदमै धेरै सपोर्ट गरिसकेपछि लाइक हिम्मत जुट्या हो कि फ्रस्ट्रेट भइरहेको बेलामा पनि। सो लाइक उहाँहरूलाई चाहिँ म एक्टर्स हबको पिलर भन्छु। अनि उहाँहरू नभइरहेको चाहिँ लाइक मेरो पनि ब्याकबोन हुँदैन थियो त्यति बेला। फ्रस्ट्रेट हुँदै लाइक खगेन दाईको अगाडि त ब्रेकडाउनै हुने कन्डिसनमा पनि पुगेको छु, उहाँको अगाडि पनि रोकेको छु होइन। लाइक त्यो कन्डिसनमा पनि उहाँहरूले सपोर्ट गरे भएर अहिले हामी छौँ, पागलपन्थी जति गरिरहेको छौँ त्यसमा उहाँहरूको पनि श्रेय छ। ल त्यसलाई तपाईँहरूलाई त्यसलाई पनि धेरै धेरै thank you. कुराहरू चाहिँ अब सन्दर्भबाटै सुरु हुन्छ होइन। सो योपालि चाहिँ अब हर्षले जुराएको छ भनौँ न, हर्षले जुराएको छ। दाइको सायद
महाभोज पहिला के गर्ने र महाभोज खाइए मात्रै।
योपालि दाइ कस्तो छ त, लाइक हर्ष नै छ कि आफूमा?
होइन, म त सधैँ हर्षित हो। मेरो काम भनेको अब एउटा कलाकारको हिसाबले अरू मान्छेहरूले लिँदाखेरि कलाकार भएर आनन्दले काम गर्ने हो, त्यसमा इन्जोय गरेर कन्भिन्स भएर होइन। मेरो ड्युटी मैले एकदम आफ्नो फुल इनर्जीका साथ गर्ने हो। त्यसपछि अब तपसिलमा के हुन्छ त त्यो मेरो के ठेक्का हुन्छ।
फिल्म गर्दाखेरि चाहिँ मजाले इन्जोय गर्नु
गरेर इन्जोय नगर्ने भए त सुरुमै खेल्थिनँ नि।
त्यही तपाईँ जस्तो अब एकदम सेलेक्टिभ सिनेमा गर्ने एक्टर्सहरू मध्येमा एकजना पर्नुहुन्छ त तपाईँ पनि। अनि हर्ष चुज गर्नुको पछाडि चाहिँ के?
ए यस्तो छ,
फेरि डिरेक्टर पनि नयाँ हुनुहुन्थ्यो।
नयाँ हुनुहुन्थ्यो। अनि कस्तो भने त्यसको स्टोरी एकदम सिम्पल छ। मैले चाहिँ खास पारिवारिक कथा चाहिँ म खेलेको थिइनँ फिल्म, जस्तो धनपति थियो एउटा। धनपति पनि एकदमै पुरै पारिवारिक कथा भन्नु मिल्दैन, त्यो अलिकति पोलिटिकल पनि छ। त्यही भएर एकदम विशुद्ध पारिवारिक कथा छ। अनि मेरो लागि नयाँ खालको भयो, एउटा सीमित सानो ठाउँको कथामा कसरी उ गर्न सकिन्छ भने। अनि अर्को कुरा एकताजी हुनुहुन्छ जो डिरेक्टर होइन, अनि उहाँ आउनुभयो, उहाँ चाहिँ कस्तो त्यो ऊ पनि अब लामो समयदेखि कोसिस गरिराख्नु भएको थियो सिनेमा बनाउनुको लागि। अनि अब कहिले के मिल्दैन, कहिले के मिल्दैन यसो। अनि मलाई त्यो चिजले पनि एउटा मान्छे एकदमै प्यासनेट भएर एउटा सपना बोकेर आइरहेछ, फेरि यो इन्डस्ट्रीले कता कता नजरअन्दाज गरिरहेछ होइन। अनि मलाई त्यस्तो पनि अनुभूति भयो उहाँसित भेटेर कुरा गर्दाखेरि। अनि हाम्रो विमानको सुटिङमा उहाँ, म चाहिँ चितवनमा थिएँ, अनि उहाँ चाहिँ त्यहीँ आइपुग्नु भयो होइन। एकछिन मिटिङ गरेर होइन ठिक छ, सपोर्ट गर्नुपर्छ यस्तो कुरामा होइन। सबै चिज मिलेको त मेरो पनि हुँदैन, कसैको पनि हुँदैन होइन, त्यो मिलेर गऱ्यो भने मिल्ने हो है। अनि त्यो हिसाबले मैले चाहिँ त्यो खुला हृदयले अनि ओके भनेर चाहिँ म इन भएँ।
नयाँ डिरेक्टरसँग काम गरिरहेको छु भन्ने खालको अब्सट्याकल्सहरू केही के भयो?
त्यस्तो त खास त्यस्तो फिल भएन। म फेरि यस्तो मेरो नेचर हुन्छ, म एक्टरको रूपमा काम गर्दा अरू मान्छेहरूको फिल्ममा गएर के भने जस्तै आफ्नो प्रोडक्सन भयो भने त अलिअलि त्यहाँ इन्भल्भमेन्ट हुन्छ मेरो होइन, तर म विशुद्ध एक्टरको रूपमा मात्रै अरू मान्छेको फिल्म खेल्दाखेरि म चाहिँ एकदम एक्टर मात्रै भएर धेरै सोचिरहेको हुन्छु। म्यानेजमेन्ट बिगाऱ्यो भने त्यो कहाँ के भयो, यो त मिलाउ तिमीलाई घाटा पर्छ भन्ने कुरा त बेग्लै भयो। नत्र भने अब एक्टर्सको त्यो डिरेक्टरको एक्टर भएर बाँच्नुपर्छ त्यो समयमा। मेरो कोसिस पनि त्यही भयो, त्यही भएर म नाचेँ, त्यस्तो झुर नाचेँ नि त। त्यस्तो नाच देखाइदियो नि।
होइन दाइ, तपाईँले झुर नाच्नु भएन कि, मैले राम्रो नाचेको भएर तपाईँको डान्स।
होइन, किन नाचेँ त भन्दा डिरेक्टरले होइन नाच्नुपर्छ भन्नु, मैले त पैसा लिएर खेलेको छु, कसरी नाच्दिनँ भन्नु होइन।
कि त फिर्ता गर्नु पर्यो पैसा।
पैसा होइन अब। अनि त्यस पछाडि म पनि नाच्थेँ, ल जे हुन्छ हुन्छ भनेर नाचेर हेरिसकेपछि ए नहाल न भन्दा नि हालेँ, मैले रोक्न सकिनँ।
अनि तपाईँले कहाँ भन्न मिल्छ त, तपाईँ त कलाकार होइन त।
त्यही त, रिक्वेस्ट त गर्नु, जवाब त दिनु। रिक्वेस्ट गरेँ प्लिज यो नहालिदिनुहोस्, नहालिदिनुहोस्, यसले मेरो आराध्य।
उतार्छ भनेको नि हालिदिए, अब के गर्ने?
वर्षाजी त फर्स्ट टाइम एक्टर्स हबमा हाम्रो स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्ने तरिकाले त फर्स्ट टाइम आउनु, तर हामी कार्पेट हालिराख्दाखेरि पनि आउनु भएको थियो उहाँ फेरि, बन्दै गर्दाखेरि पनि आउनु भएको
फर्स्ट टाइम। ओ बन्दै गर्दाखेरि पनि आइरहेको
तिमीले गल्ती गरेको भाउजू, सौजन्य वर्षा राउत लेख्छु, कार्पेट किनिदिनु पर्छ।
थियो। काहीँ न काहीँ किन्दा जस्तो कि
त भुइँमा चाहिँ मेरो नाम होला होइन,
सबले त्यहाँ टेकेर हिँड्थ्यो।
स्पोन्सर्ड पावर्ड बाई वर्षा राउत।
टेकेर हिँड्दा हिँड्दा त्यो नामै मेटिसक्छ नि।
वर्षा कहाँ छ भन्दा अर्कोको पाइलामा टाँसिएको।
वर्षालाई त खुट्टामा राखेर हिँड्छु म।
तपाईँलाई चाहिँ खगेन दाईसँग सायद सेकेन्ड टाइम काम गरिराख्नु भएको छ एक्टर होइन
मलाई चाहिँ मेरो 50वटामा काम गरिसके जस्तो लाग्छ।
है?
त्यो मैले तपाईँसँग ए
होइन, मैले तिमीसँग त्यो धेरै करकर भएर
त्यस्तो धेरै भयो म है, त्यस्तो धेरै भयो।
त्यो रमाइलो पनि गर्दै गर्दा फेरि एकदम भालात्मी भयो भने फेरि झ्याउ हुन्छ।
बोरिङ त किन गर्ने हो।
हामी त्यो भलाद्मी त म पनि छैन। फर्स्ट टाइम गर्दाखेरि त म पनि सँगै थिएँ, कतिवटा कुराहरू त विटनेसै गरेँ तपाईँहरूको केमिस्ट्रीलाई कसरी डेभलप हुँदै गयो तपाईँहरू,
कसरी मलाई उसले गाली गर्छ
अनि कसरी हामीले त्यो के अरे अप्रिल फुल पनि मनायौँ।
Oh my God,
सेकेन्डचोटि फिल्म गरिराख्दाखेरि चाहिँ के चेन्जेस पाउनु भयो दाइसँग? फर्स्ट टाइम फिल्म गर्दाखेरि केमिस्ट्री र सेकेन्ड
फर्स्ट टाइम कस्तो भयो, फर्स्ट टाइम काम गर्दाखेरि चाहिँ अब त्यो हाम्रो बोन्डिङ सुरुदेखि नै अब इन्क्रिज हुने क्रममा थियो नि त। अनि मेयर सकिन्जेलसम्म चाहिँ हाम्रो दाइको र मेरो चाहिँ एउटा राम्रो बन्डिङ भइसकेको थियो नि त होइन। अनि अब यो हर्ष गर्दाखेरि चाहिँ त्यहीँबाट स्टार्ट भयो क्या। मैले मेयर जहाँ सकेको थिएँ र हाम्रो बोन्डिङ जस्तो भएको थियो, जसरी छुटेको थियो त्यसरी नै सुरु भइदियो क्या। अनि त्योभन्दा बेसी बढ्ने कुरा पनि भएन, घट्ने कुरा पनि भएन। अनि सो हाम्रो निरन्तर त्यही भयो, झगडा हुन्थ्यो मेयरमा बरु त्यस्तो झगडा हुँदैन थियो होला जति हर्षमा हुन्थ्यो। झगडा इन अ सेन्स कुटाकुट होइन क्या, अब दाइको ओपिनियन र मेरो ओपिनियन म्याच नहुने, किन भन्दाखेरि हाम्रो त जेनेरेसन ग्याप छ नि त। अनि दाइको एउटा ओपिनियन हुन्छ, मेरो आफ्नो एउटा ओपिनियन हुन्छ, अनि त्यो क्लास हुने मात्र थियो। त्यो चाहिँ अलिक धेरै भयो।
यो अङ्कल र भतिज भएपछि जस्तो। उसले ऊ चाहिँ तपाईँ त अङ्कल हो नि, मेरो बाबा भन्दा यति कान्छो हो, ठिक छ।
फर्स्ट टाइम फिल्म गर्दाखेरि पनि वर्षा चाहिँ पुरा नमस्ते दाइ, दाइ नमस्ते, दाइ नमस्ते भन्दै इन्ट्री भइरहेको थियो।
दाइ नमस्ते।
अनि सुटिङ भएको 10-15 मिनट कहाँ हो निस्किने होइन दाइ पुरा हतारमा, मैले कोहीसँग नि लाइक डराउने आत्तिने नदेख्ने मान्छे, दाइ चाहिँ पुरा मार्छ यार त्यसले यार आउनुहुन्थ्यो कि।
अनि त्यो दाइले पनि मलाई दिनुभएको रेस्पेक्ट हो जस्तो लाग्छ मलाई, because जरुरी छैन नि त त्यो सबै भन्न।
हो छैन नि, हो
दाइले मैले गाली गरेको चिजहरू या मैले भनेको चिजहरू सहनु जरुरी त छैन, किनभने दाइ पनि एउटा पोजिसनमा हुनुहुन्छ, एउटा लेभलमा हुनुहुन्छ होइन। तर I think he knows मैले त्यो मनबाट गाली गरेको या त्यो होइन।
होइन त्यो होइन एक्चुअली
तर कहिलेकाहीँ चाहिँ गाली खाने नै काम पनि गर्नुहुन्छ दाइले।
होइन, एक्चुअलीमा दाइसँग पनि मेरो लाइक 6-7वटा फिल्म भइसक्यो होइन। सो लाइक फिमेल एक्ट्रेससँग राम्रोसँगले बन्डिङ देखेको दुईजना कलाकार हो मैले, एउटा स्वस्तिमा अर्को तपाईँसँग चाहिँ पारिवारिकै जस्तो सम्बन्ध तरिकाले त्यो राम्रो छ त्यो। अनि हर्षमा आउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ लाइक त्यो क्यारेक्टर चाहिँ के कुराले चाहिँ फेसिनेट गर्यो?
हजुर,
ट्रेलर हेर्दाखेरि फ्रेङ्कली भन्नुपर्दाखेरि तपाईँले नगरेको क्यारेक्टर वा पहिलोचोटि गरिराखेको क्यारेक्टर जस्तो चाहिँ लागेन, तर पनि स्क्रिप्ट पढिराख्दाखेरि चाहिँ लाइक एउटा चिज हुन्छ नि त, एज एन एक्टर लोभ के हुन्छ भने चाहिँ लाइक केही फरक गरौँ भने केही फरक तरिकाले गरौँ भन्ने नै हुन्छ नि त होइन। तपाईँको लागि हर्षमा चाहिँ त्यो ग्रिपिङ पोइन्ट चाहिँ के?
मैले अहिलेसम्म अब 10 वर्ष 9 वर्ष भइसक्यो मैले काम गरेको इन्डस्ट्रीमा। 9 वर्षमा सायद यो पहिलो स्क्रिप्ट होला जहाँ चाहिँ मेरो स्क्रिन टाइम अलिक धेरै नै छ अहिलेसम्म गरेको कामहरूमध्ये होइन।
Not हिरोइनवाला हिरोइन छैन कि क्यारेक्टर
हिरोइनवाला हिरोइन होइन, मतलब स्क्रिन टाइम चाहिँ एज अ क्यारेक्टर पनि अब स्क्रिन टाइम पनि मेरो अलिक धेरै छ यसपालि चाहिँ। अनि मलाई कस्तो लाग्छ भन्दाखेरि अडियन्सहरूको मनमा बस्नुको लागि चाहिँ भिजुअल्ली नै अलिक धेरै बेरसम्म अगाडि हुनु पर्दो रहेछ क्या। अब मेरो अहिलेसम्म जति पनि क्यारेक्टरहरू छ होला, काम मैले राम्रो गरेँ नगरेँ त्यो आफ्नो ठाउँमा छ होइन, तर 15 सिन 20 सिन 10 सिन मात्र हुन्थ्यो नि त।
अपियर भयो?
यसमा त 80 भयो क्या।
यसमा चाहिँ अलिक धेरै नै भएको भएर चाहिँ त्यो कुराले पनि अट्र्याक्ट गरेको हो, to be very honest, first thing चाहिँ। अनि अर्को कुरा चाहिँ स्टोरी दाइले भनिहाल्नु, एकदम सिम्पल पारिवारिक कथा छ। अब पारिवारिक स्टोरी त मैले पहिला पनि गरेको, यसमा के डिफ्रेन्ट हो भन्दाखेरि चाहिँ हरेक क्यारेक्टरको भोगाइ डिफ्रेन्ट हुँदो रहेछ क्या। हो हाउसवाइफ होला या श्रीमतीको क्यारेक्टर होला होइन, गृहिणी होला, तर उसको भोगाइ फरक फरक हुन्छ क्या, हरेक क्यारेक्टरको भोगाइ फरक हुँदो रहेछ क्या। अब कुनैमा मेरो भोगाइमा अब श्रीमानले एकदम धेरै माया गर्ने तर सोसाइटीले माया नगर्ने होला, कुनैमा सोसाइटीले एकदम राम्रो भनिरहेको छ, श्रीमानले राम्रो नगर्ने होला होइन, तर हरेक चिजको भोगाइ डिफ्रेन्ट चाहिँ छ। यसमा पनि डिफ्रेन्ट नै छ अहिलेसम्म गरेको मध्ये। क्यारेक्टर सेम होला तर भोगाइ डिफ्रेन्ट हो।
देख्दाखेरि सिमिलरिटिज भए पनि इनर एस्पेक्टबाट चेन्जेसहरू छ होइन।
हजुर हजुर।
अनि लाइक फिल्म गर्दाखेरि योपालि तपाईँहरूले त धेरैजना चाहिँ सिनियर कलाकारहरू अनि पहिलोचोटि पनि काम गर्नुभयो सायद कतिजनासँग होइन। अनि त्यो यसो सम्झिँदाखेरि चाहिँ कतिको रमाइलो भयो, लाइक कतिको वेलकमिङ भयो, दुईजनाबाटै सुन्छु म। जस्तो सन्तोष सर पनि हुनुहुन्थ्यो, निर सर पनि हुनुहुन्थ्यो होइन। Like how was the experience working?
मैले त अब सन्तोष दाईसँग पहिला नै काम गरेको थिएँ, त्यस्तो भएन, तर निर शाह सरसँग चाहिँ अब फर्स्ट टाइम थियो। हाम्रो शर्मिला मल्लसँग पनि, उहाँसँग पनि फर्स्ट टाइम नै थियो होइन। अनि खुसी चाहिँ एक हिसाबले एकचोटि चाहिँ मलाई कस्तो आएको थियो भन्दाखेरि अब उहाँहरूलाई त पहिला स्क्रिनमा देखेको पो हो त मैले त होइन, उहाँहरूलाई हेरेर हुर्केको, उहाँहरूको एक्टिङको, अब उहाँहरूले जस्तो गर्नुहुन्थ्यो त्यस्तो क्यारिकेचर गर्न खोज्ने, उहाँहरूले जस्तो गर्न खोज्ने, अहिले सँगै काम गर्न पाइरहेको छु, ओहो भगवान् भने जस्तो चाहिँ भएको थियो एउटा पोइन्टमा होइन। But they were so welcoming के एज अ पर्सन पनि, उहाँहरूको काम गराइ आफ्नो ठाउँमा छ होइन, उहाँ क्यारेक्टर आफ्नो ठाउँमा छ, तर सुटिङ सकिसकेपछि पनि उहाँहरू एकदमै वेलकमिङ। स्पेसली हाम्रो शर्मिला म्याम चाहिँ उहाँसँग चाहिँ अलिक धेरै टाइम स्पेन्ड गरेँ मैले बिहाइन्ड the suit पनि, कि सुटिङमा मात्र होइन कि बिहाइन्ड the suit पनि। अनि एकदमै रमाइलो हुनुहुन्थ्यो उहाँ पनि, एकदम मजाले।
Too innocent है, तर शर्मिला म्याम चाहिँ एकदम इनोसेन्ट तरिकाले थाहा छ भने पनि थाहा छैन जस्तो के हो र भन्ने तरिकाले बस्नुहुन्छ नि होइन।
एकदम एकदमै एकदम। हजुर, तपाईँको एक्सपिरियन्स सुनाउनु न, कस्तो फोन चलाएर बस्नु।
होइन, मेरो एकदम अर्जेन्ट म्यासेज गरेको थिएँ।
अब उहाँ त अब महासचिव
ए अँ दाइ साँच्ची बधाई छ।
त्यसैको मैले जोडिहालेँ, किनभने त्यो प्रोड्युसर एसोसिएसन लगायत अरू चलचित्रको सङ्घ संस्था मिलेर अहिले चलचित्र विधेयक पेस भइरहेछ नि त राष्ट्रिय सभामा।
हजुर,
त्यो विधेयक चाहिँ हामीलाई काम लाग्दो छैन, अहिले अलि पुरानै खालको छ, त्यही भएर त्यो चेन्ज गर्नुपर्छ भनेर हामीले त्यो कोसिस गरिरहेको छौँ।
एक्सपिरियन्स सुनाउनु
यहाँ मिटिङ छ, त्यही भएर त्यसकै
तर पहिला पनि दाईहरू भइराख्दाखेरि धेरै कुराहरू चाहिँ चेन्जेस भयो जुन चाहिँ वर्षौँदेखि अड्किरहेको थियो त्यो कुराहरू चाहिँ
हलहरूसँग 50-50% कुराहरू होइन, टेलर फ्री बजाउने कुराहरू धेरै चेन्ज गरेर चाहिँ अब हामी अझै पनि ट्राई गर्छौँ अरू चिज पनि व्यवस्थित गर्ने।
त्यो एकदमै राम्रो भएको
अनि त्यो कुरा अब हर्षको कुरा गरौँ। हर्ष ए ओके
होइन क्या, एक्सपिरियन्स सुनाउनु रे क्या
त्यो सिनियर एक्टर्सहरू
ए
सिनियर एक्टर
म त
दाइ यस्तो मलाई जहिले पनि
निशा सरलाई चाहिँ जस्तो निशा सरलाई चाहिँ यसो हेरिराख्दाखेरि हाम्रो फिल्म इन्डस्ट्री एउटा स्कुल हो भने निशा सर चाहिँ प्रिन्सिपलवाला भाइब्स आउँछ कि।
हो
टेलिभिजन नेपाल टेलिभिजन सुरु गरेदेखि लाइक अस्कर फिल्म एकाडेमी, अस्कर धेरै ठुलो योगदानहरू छ नि त होइन, लाइक नेपाली फिल्मलाई नै पनि त बनाइराख्नुमा।
उहाँको ठुलो योगदान छ एकदम।
सो लाइक एउटा डर वा हिचकिचाहट वा केही खालको त्यो एउटा हुन्छ नि होइन, अलिकति डिसिप्लिन भएर बस्नु पर्ला वाला त्यस्तो वाला भयो। फेरि पर्सनालिटी पनि त्यस्तो नि त सर, बोल्दाखेरि कडा खालको।
यस्तो भयो मेरो चाहिँ उहाँसँग पनि अनि सन्तोष दाईसँग पनि शर्मिला दिदीसँग पनि पहिलोचोटि काम गरेँ मैले। हामी उहाँहरूकै सिनेमाहरू हेरेर हुर्किरहेको हो।
तपाईँ त होइन होला।
ऊ चाहिँ मेरो सिनेमाहरू हेर्दै, म चाहिँ फेरि आर्यन सिग्देलको सिनेमा यस्तो हुर्काइहरू भइरहेको छ। तर एनिवे त्यो उहाँ चाहिँ निर सरसँग मेरो चाहिँ सँगै काम नगरे तापनि मेरो कुरा हुने अनि अलि त्यो सिनेमा सम्बन्धी अलिकति अलिक गहन खालको कुराहरू हुने, पुस्तकहरूको विषयमा पनि मेरो त्यो पानीपुरी भन्ने किताबमा पनि उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो, मेन स्पिकर हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि हाम्रो एक खालको कुराकानी हुने, उहाँले मेरो कुरा पनि बुझ्ने, मैले उहाँको कुरा बुझ्ने, यस्तो हुन्थ्यो। अनि प्रोग्रामहरूमा यो प्रोड्युसर एसोसिएसनको पनि उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ अहिले। अनि त्यो क्रममा पनि दुई चारचोटि भेट हुने, यस्तोले गर्दाखेरि अलिकति नजिक थिएँ म। अनि सन्तोष दाईसँग चाहिँ म काम गरेको थिइनँ, नजिक पनि थिएन खासै।
भेट भएको थिएन।
दाई भेट त भएको थियो एक दुईचोटि, तर अब काम गर्ने अवसर, त्यस्तो गफ गर्ने अवसर मिलेको थिएन। अनि यो फिल्ममा काम गर्दा मलाई चाहिँ मजा के लाग्यो भने निर सरसँग त मेरो एक खालको पहिलादेखि भएको हुनाले मलाई त्यस्तो असहजता पनि केही भएन। अनि सन्तोष दाई कस्तो नेचरको हुनुहुन्छ भन्ने हुन्छ नि त हामीलाई, अब त्यो सङ्गत नगरेको हुनाले। अनि एकदमै मजाको हुनुहुँदो रहेछ दाई अनि शर्मिला दिदी होइन। अनि अरू त हाम्रै सँगै काम गरिरहेको सिनियर साथीभाइहरू सबै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ एकदम फिल भएको सन्तोष दाई चाहिँ साँच्चै राम्रो एक्टर हो मेरो आफ्नो जजमेन्टमा। उहाँ चाहिँ दाईहरू जति बेला यङ हुनुहुन्थ्यो होइन, अनि उहाँहरू कसरी त्यो काम गर्दै आउनुभयो त्यो अलग छ, हामीले कसरी गर्दै अलग छ।
अहिलेकोले कसरी गर्दै जान्छ हरेक समय अनुसार फरक हुन्छ होइन। आफ्नो हुर्काई, आफ्नो स्कुलिङ होइन, आफूलाई कसरी व्यवस्थित गरेर लैजान्छ मान्छेले त्यो फरक हुन्छ होइन। तर सर्टेन चिजमा अझै पनि दाइ उ गर्ने भने साँच्चै he is brilliant actor. त्यो चाहिँ मलाई एकदम अनुभूत भयो थोरै दिन सँगै काम गर्दाखेरि पनि। अनि तर यो हर्षकै उसमा पनि सँगै हामी टेलरमा पनि म स्याङ्जा भएँ, आउनु पाएन। त्यो त्यस्तो इभेन्टमा पनि आज मात्रै भेट हुन्छ दाइसँग, अब आज चाहिँ पक्कै अब प्रिमियरमा भेट हुन्छ।
आज भेट होला।
उहाँ पनि त एक हिसाबले पायोनियर हो नि, पछि गएर तितो सत्यहरू, जिरे खुर्सानीहरू वा सिरियसले मार्केट लिएर सिनेमामा जतिजनाले पनि त्यो आफूलाई उछिन्नु भयो त्यसमा त 1000 एपिसोडै
हो नि, एकदम एकदम। उहाँको हिजो आजको कुरा त एउटा जेनेरेसनले हेरेर
यो जेनेरेसन सायद सबैलाई थाहा होला कि हिजो आजको कुरा त सबैलाई नै थाहा छ जस्तो लाग्छ, उहाँहरूलाई चाहिँ थाहा नहोला।
थाहा छ जेन्जिसलाई थाहा तर हिजो आजको कुरा चाहिँ के अब जस्तो चाइल्डहुडमा त इन्टरटेनमेन्टको सोर्सै हिजो आजको कुरा मात्रै थियो एक्चुअली।
त्यही नै थियो नि, हो नि।
अनि फेरि लाइक परिवार जमघट गराउने, सबैजना बसेर एकैचोटि त्यो माहौल क्रिएट गरेको सिरियल पनि हो त्यो बेलामा।
हेर्ने त्यो थियो नि एकदम। हो हो नि, हो नि, हो समय सापेक्ष ठ्याक्कै त्यो
अनि फेरि एकदम समय सान्दर्भिक पनि थियो त्यो बेलाको लागि।
समाचार पछि आउँथ्यो त्यो 8 बजेको समाचार पछि।
डेली पोलिटिकल इभेन्टहरूको विषयमा, कन्टेम्पोररी पोलिटिकल इभेन्ट भयो, सोसाइटीको इस्युजहरूमाथि भयो, ठ्याक्क उहाँले कस्तो राम्रोसँग ड्रामाटाइज गरेर बनाउनु।
एउटा लाइक सबैभन्दा मेमोरेबल डे वा सिन वा मोमेन्ट हर्षको सेटबाट तपाईँलाई याद गर्नु पऱ्यो भने कुन याद, एउटा मात्र स्पेसिफिक ठ्याक्क दिमागमा?
मलाई एउटा याद छ होइन, म एकदमै बिरामी भएको थिएँ, दाइ याद छ, म
तिमी सधैँ बिरामी
मैले
बिरामी भएर
भइरहन्थ्यौ तिमी सधैँ बिरामी भइरहन्थ्यौ।
भन्यो भने याद हुन्छ, बिरामी त
होइन होइन, म एकदम बिरामी भइरहेको थिएँ होइन। अनि सिन चाहिँ के थियो भन्दाखेरि दाइ र म चाहिँ एकदम खुसी भएर एउटा घरभित्र छिर्नुपर्ने सिन थियो होइन। अनि मान्छेको कस्तो बिरामी भएर ज्वरो आइरहेको छ होइन, दाइ मसँग न्यु खोज्दा खोज्दै हुनुहुन्थ्यो क्या, मलाई यस्तो रिस उठ्यो। म त दाइ तपाईँले साँच्चै न्यु खोज्नु भएको थियो, मैले बिर्सेँ अब के कुरा थियो होइन।
न्यु मैले किन ल
म खालि मलाई रिसाएको चिज चाहिँ याद छ। अनि म रिसाएर मैले गर्दिनँ सुटिङ भनेर लुगा खोलेर हिँड्थेँ। अनि अब त्यही हो, तब तिमीलाई थाहा छ नि मेरो रिस भनेको एकछिन 5 मिनट भन्छ, 5 मिनटपछि कुल डाउन भएन। अनि डिरेक्टर आउनुभयो, अनि मेरो वर्षा थाहा छ तिमीलाई गाह्रो भएको छ, ज्वरो आइरहेको छ, अहिलेलाई यो सिन सकाइदियो, त्यसपछि तिमी रेस्ट गर्नु, किन नाइट सिन पनि थियो क्या, राति 1-2 बजीसम्म गर्नुपर्ने सिन थियो क्या। अनि यो सिन सकाइदियो, बरु नाइट नगर्नु, भोलि नेक्स्ट डे गरौँला भनेर भन्नुभयो क्या। अनि ल हुन्छ भनेर फेरि लाएँ लुगा होइन, खोलिसकेको लुगा फेरि लाएँ अनि गएँ
त्यसमा अरू के त लाउनु भएको
होइन। अनि सुन न, अनि त्यसपछि अब दाइसँग त झगडा परेछ, बोलचाल छैन, अब दाइसँगै स्माइल गर्दै भित्र छिर्नुपर्ने छैन, सिन एक्सन भयो, सिन सक्यो। अनि डिरेक्टरले अब आएर सोध्नुभयो एकता दिदीले, अनि अब के गर्नु त, रातिको सिन गर्ने कि नगर्ने? होइन दिदी गरौँ, टाइम पनि छैन, बेकारमा किन हुन्छ, गरौँ गरौँ रातिको सिन। होटेल गएर फेरि मेकअप फ्रेस गरेर मेकअप उ गर्नुपर्ने थियो। दाइ चाहिँ तातो पानी तताएर ज्वानो पानी ल्याएर मलाई ल्याएर दिनुभयो।
ए हो र, मैले यादै छैन। यस्तो अब बिरामी हुँदा त मानवीय हिसाबले पनि आफ्नो कलिगलाई जसलाई पनि हेल्प त गर्नु पर्यो।
अनि सबै तातो पानी तताउने थियो कि दाइकोमा,
मेरो फेरि अब त्यो किटली सिटली सबै पानी तताउने, ज्वानो स्वानो मसला सबै लिएर हिँडिरहेको
दाइको दाइ जहाँसुकै सुखमा गए पनि, जहाँसुकै सुखमा गए पनि दाइको रुममा चाहिँ मिनी 3 स्टार हुन्छ।
ज्वानो सातु होइन, यो सबै चिजहरू, भाँडाहरू सबै बदम सबै हुन्छ।
पुरा काजु बदाम सबै टक्क
अनि पुरा तातो पानी तताएर ज्वानो सानो ल्याएर अनि ज्वरो आएको मान्छे खाए भइहाल्थ्यो नि यो भन्दै होइन, रिसाइ रिसाइ दिनुहुन्छ नि। सो यो चाहिँ एकदम खाऊ भनेर अनि हिँडिरह मान्छे त,
ड्याङ राखेर खाऊ। ए हो र, मैले म अहिले मैले बिर्सेछु।
अनि यादै हुँदैन।
सबैलाई सहयोग गर्ने बानी याद
सबै त्यही त, अब एकदमै स्पेसल भएको भए सायद बिरामी भए पनि दिने मान्छे भयो होइन।
दाइले हाम्रो दिएको त्यो हामीलाई थाहा हुँदैन।
अब त्यहाँ सन्जोग बिरामी भएको पनि खिलाउँछ बहिनी होइन, अब एकताजी बिरामी भएको पनि खिलाउँथे
म त्यो एकदमै स्पेसल भएर याद गरेको होइन कि, मैले झगडा गरेको चिज पो याद गरेको त, त्यो तपाईँलाई दिएको त मैले पनि बिर्सिसकेको थिएँ।
होइन। होइन तिमीले चाहिँ कसो भने यस्तो बिरामी यस्तो झगडा गर्दा पनि बिरामी भयो भने चाहिँ मान्छेले मानवीय गुण चाहिँ रहेछ है खगेन दाइलाई भन्ने त भयो नि त तिमीलाई।
त्यसपछि धेरैचोटि अरू सेटअप पनि बिरामी भएको जस्तो गर्नुभयो।
कसैले दियो कि दिएन?
दिएन दाइ, तपाईँले नै हो दिने, अरू कसैले दिएको छैन अहिलेसम्म।
ओके,
दाइको मेमोरेबल इन्सिडेन्ट
म चाहिँ उसको मेरो झगडा एक दिन उसको के भयो भने त्यो गीतको सुटिङ थियो, त्यही त्यो युट्युबमा रिलिज।
ए
यस्तो होला क्या।
अनि के अरे मेरो गाडीमा हामी एकताजी पछाडि बस्नु भएको थियो, वर्षा अगाडि बसेको थियो, म ड्राइभ गरेर आएको।
अनि त्यो फ्यासन र बुकको विषयमा कुरा भयो। अनि मैले भने कि बुक पढ्नुपर्छ एक्टर होइन, त्यसबाट धेरै कुराहरू थाहा हुन्छ भन्ने यस्तो कुरा भन्दै गयो। होइन, म बुक पढ्दिनँ, मेरो इन्ट्रेस्टको कुरा हो, म झुर एक्टिङ गर्छु र भनेर उसले पड्किँदै हाल्यो।
होइन, दाइले के भन्नु भने राम्रो एक्टरले चाहिँ बुक पढ्नुपर्छ, बुक पढेपछि झन् अझ राम्रो हुन्छ भनेर कुरा
होइन, त्यो नराम्रो एक्टरले पनि पढ्नुपर्छ बुक।
त्यही भएर दाइले लेख्नु भएको कि बुक।
तिमी अरू अरू एकदमै जसलाई एकदमै संसारैभरि एप्रिसिएट गरिन्छ उनीहरूको इन्टरभ्यूहरू हेर, उनीहरूको एउटा भावनाहरू पढ होइन, कति कुरा गरिरहेको हुन्छ त्यस्तो विषयमा। अनि तपाईँले पढ्छ भनेर म पढ्छु अलिअलि, तर अहिले त कम भएको छ। अनि तपाईँलाई फेसनको बारेमा थाहा छ? अब उसले के भने बुक नपढे पनि केही हुँदैन भन्ने पोइन्टमा ऊ पुरा ढिट भएर लाग्यो। अनि मैले यसरी गाली गरेँ, भनेको सोबर वेमै तिमी चुप लाग्यो कि के भनेको थियौ, ठिक छ पढ्नै पर्दैन नभन, तिमी नपढ ठिक छ, तर त्यस्तो पढ्नै पर्दैन। तपाईँलाई फेसनको बारेमा के थाहा छ? मलाई केही थाहा छैन, किनभने म त एकदमै गरिब दुखीको रोल गर्ने मान्छे, त्यसमा कुनै फेसनको कुनै उनै छैन होइन, आवश्यकतै छैन भने एकदम ऊ पनि झकाझकी झकाझक। पछाडि एकताजी यस्तो हेरिरहेको छ, अब के हुने हो यहाँ, है यस्तो हेरिरहेको छ, अब आज सुटिङ हुँदैन भन्ने पुगिसक्यो होइन। अनि त्यस पछाडि यस्तो सोचेँ, म गाडी ढ्याक्क रोकेर त जङ्गलमै झारिदिन्छु म अब भन्ने भयो म मनमा। यस्तो सोचेँ होइन, म त अलि मानवीय हिसाबले अलि संवेदनशील,
त्योभन्दा मान्छेहरू पनि छ होइन।
त्योभन्दा अलि अर्को जेनेरेसन यस्तो गर्नुहुन्न बच्चा बच्चीहरूलाई। अनि त्यस पछाडि मैले चुप लाएर नबोलिकन म गएँ। अनि सुटिङ सुरु हो, सुटिङ सुरु भएपछि बालुवामा ऊ दौडिँदै आउने, मैले यस्तो समात्ने सिद्धिको लास्टमा नि त्यो कालो कपडा लगाएर, तिमीले हेरेछौ कि हेरेको छैनौ, गीत नहेरेको भए
नहेर।
ठिकै छ।
अनि त्यसपछि अनि मैले यस्तो समात्न उसलाई होल्ड गरिदिनु पर्थ्यो नि त, म एकचोटि बालुवामा लडाइदिएँ मैले। अनि यति टेक खाइदिएँ कि उताबाट दौडेर आउनुपर्छ कि,
म त कहाँबाट दौडिनु पर्यो घाममा है, त्यो पनि गर्मी चितवनको।
अनि उयो रिस, अनि रिस जति मैले त्यो गाडीबाट झारेको भए त जिन्दगीभरि नराम्रो हुन्थ्यो, तर यो चाहिँ अब जोक्समा रिस पनि फेरि यो मेरो होइन, बदला पनि लिएँ मैले, बडो आनन्द भयो।
बालुवा।
अनि उसले सन्जोगलाई भने, सन्जोग खगेन दाइसित मेरो झगडा भयो, अहिले एकछिनमै मिल्यौँ हामी त भनेर तैँले फोन गर्छस् भने चाहिँ सन्जोगले फेरि
म होइन है।
उहाँको हस्बेन्ड सन्जोग कोइराला।
भनेपछि त मिलेर भन्दा पनि झगडा गरेर रमाइलो भएछ तपाईँलाई सेटमा त।
अब यस्तो हो, अब त्यो स्वस्तिमा हुँदा पनि त्यस्तै हुन्छ नि त, भएर बडाङ बुडुङ हुने, निश्चलसित त्यस्तै हुन्छ। झगडा नहुने डिरेक्टर दिपेन्द्रजी हो भने झगडा भनेको रमाइलोवाला झगडा है, फेरि त्यो अब हानाहान मारामार मजाक मार्ने के
त्यो अहिले हामीले त्यो के अरे बिल्ला हान्ने भनेको जस्तो गरेको।
त्यस्तो भइरहेको हुन्छ कि हाम्रो चाहिँ। अनि स्वस्तिमाले सबसे, स्वस्तिमासित म चाहिँ सक्दिनँ उडाउनु, त्यसले धुलो बनाउँछ।
मैले पनि यसो फिल गरेर स्वस्तिमा र निश्चल दाई भयो भने चाहिँ खगेनलाई लाइक दुईवटा हेडसेट हेडफोन लगाएर जस्तो।
अझ त्यहाँ दया थपिनुपर्छ, सिद्धियो, बेहोस भयो हुन्छ नि।
ओके, अब चाहिँ हर्ष बाहेक पनि आफूलाई पल्टाएर हेर्दाखेरि चाहिँ होइन, तपाईँलाई अब 9 वर्ष त होइन, तपाईँको 10 वर्षै भयो, 10 वर्षै भयो।
10 वर्ष हुन लाग्यो।
ए यो जर्नी यो सिनेमाको, ए तिमीभन्दा म सिनियर रहेछु त,
तपाईँ चाहिँ सिनियर हुँदा अनुहार हेर्दै थाहा हुँदैन त, हेर्नु त।
तर धेरैले होइन, जब 2 वर्षले रहेछ।
लाइक 2011, 13,
ए 12बाट
मेरो 16बाट
4 वर्ष फरक ए 16बाट आएको बल्ल फिल्ममा, भेरी जुनियर।
निरन्तरता दिइराख्न चाहिँ के कुराले बढी प्रोत्साहन गर्छु? लाइक पैसा कुराले भन्नु मन त खासै छैन, थाहा भएको कुरा हो होइन। अनि अडियन्सको माया भन्ने कुरा पनि कहिलेकाहीँ फिल्मको सफलता र असफलता अनुसार फ्लक्चुएट भइरहेकै देखिन्छ होइन।
भइरहेको
कहिले कतिपय शब्दहरूलाई मिसइन्टरप्रेट गरेर नेगेटिभिटी पनि फैलिरहेको हुन्छ, त्यही मान्छेले फेरि मनको कुरा बोल्दाखेरि बिन्दास मान्छेले चाहिँ हामीलाई माया पनि गरिरहेको हुन्छ। यो सबै फ्लक्चुएसन्सको विषयहरू भयो नि त होइन। रिजल्टलाई हेर्ने हो भने त खासै फेसिनेट हुने बाटोहरू कमै पाउँछ एउटा एक्टरले, तर पनि के कुराले चाहिँ तपाईँलाई लाइक निरन्तरता दिइराख्नुलाई चाहिँ?
हो। मलाई त के लाग्छ, यो इन्डस्ट्रीमा चाहिँ यदि तपाईँलाई निरन्तरता दिइराख्न मन छ भने चाहिँ प्यासन हुन नै जरुरी छ। यदि तपाईँ रहरको लागि मात्र आउनु भएको छ भने चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष होला। रहरमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब जति पनि क्रिटिसाइजहरू आइन्छ त्यसलाई चाहिँ ह्यान्डल गर्न गाह्रो हुँदो रहेछ कि रहरको लागि आउँदाखेरि चाहिँ। अब प्यासनको लागि आउनु भएको छ भन्दाखेरि, आउनु भएको छ भने चाहिँ त्यो सबै चिजहरूले फरक पर्दैन क्या। यो मेरो प्यासन हो, यो बाहेक अरू के पनि छैन मेरो जिन्दगीमा भनेर अगाडि बढ्न सकियो भने चाहिँ कन्टिन्युसली अगाडि बढ्न सकियो होइन। अब रहरले हो ठिक छ, यसलाई यो छँदैछ, साइड बाई साइड म अरू पनि गर्दै गर्छु भन्न थाल्यो भने चाहिँ माया हट्दै जाँदो रहेछ कि यहाँबाट। किन भन्दाखेरि उपलब्धि यताबाट अर्को चिजबाट तपाईँलाई राम्रो उपलब्धि आइरहेको छ भने उपलब्धि त हेर्ने हो नि त मान्छेले, रहर नै हेर्ने, रहर गरेर गरिराख्नु भएको छ भने उपलब्धि हेर्ने। मेरो यो कामबाट मेरो धेरै उपलब्धि आएको छ भने यो छोडिदिन्छ क्या मान्छेले। दर्शकहरूको माया पनि छैन, के पनि छैन, तर पनि म काम गरिरहेको छु भने चाहिँ त्यो प्यासनले अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई के लाग्छ दाइ? तपाईँ किन निरन्तर हुनुहुन्छ?
होइन, यस्तो हो होइन, म मेरो काम हो, अरू आउँदैन।
त्यही भएर त प्यासन भयो त यो।
खोइ यो प्यासन कि के हो मलाई थाहा छैन, तर मेरो जानेको काम यही, मैले गर्ने काम यही हो।
मलाई नि एक्टिङ भन्दा बेसी त अरू केही आउँछ जस्तो लाग्दैन मलाई। फेरि सिकेको त होइन, मैले एक्टिङ स्कुल पनि लिएको होइन, तर यो मैले यो काम जति राम्रोसँग गर्छु अरू कामहरू राम्रो गर्न सक्दिनँ जस्तो लाग्छ मलाई चाहिँ।
लाइक त्यो के कन्सिस्टेन्सीले नै तपाईँमा एज एन एक्टर ग्रोथ गराए जस्तो लाग्छ।
हो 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 हो, हाँसो होइन, एकदमै एकदमै
कहिलेकाहीँ हामी नाइ नभन्नुलाई हाँसो सो लाइक कन्सिस्टेन्सीले ग्रोथ भयो होइन त्यो लाइक। तर तपाईँ
कन्सिस्टेन्सीले पनि हो र टिमहरू पनि। अब आफूले काम, अब जर्नीमा त धेरै मान्छेहरूसँग काम गरिन्छ नि त। अनि अब जस्तो मैले भनिहालेँ, मैले एक्टिङ स्कुलबाट, मलाई एक्टिङ स्कुलको बारेमा के पनि थाहा थिएन, तर मैले जति पनि आफूले सिक्दै गइरहेको छु या जति पनि मेरो कामहरू राम्रो भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ, कुन हिसाबले भन्दाखेरि टिमहरू भनौँ न, टिम पऱ्यो, अब को एक्टर्सहरू भयो होइन, उहाँहरूबाट धेरै नै सिकेको हो कि मैले। अब आफ्नो ठाउँमा मैले अब गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ होइन, तर जति पनि मैले सुधारिरहेको छु या सुधार्नु परिरहेछ, राम्रो भइरहेछ, त्यो सबै चाहिँ मलाई को एक्टर्सहरूको सपोर्टले नै जस्तो लाग्छ।
खगेन दाईको एउटा क्वालिटी एज एन एक्टर जुन चाहिँ तपाईँलाई फेसिनेटिङ लाग्छ र यो चाहिँ ममा पनि भइदिए हुन्थ्यो जस्तो लाग्ने केही क्वालिटी कुन चाहिँ छ?
मैले त्यो लिएको पनि छु अझ। एक दिन अगाडिको सिन एक दिन अगाडि प्रिपेयर गरिदिनुहुन्छ क्या। जस्तो भोलि मेरो एउटा सिन छ होइन, या दुई तिनवटा सिन छ मेरो भोलि भने अगाडि एक रात अगाडि नै दाइले पुरा लेखेर होइन, यो सिनलाई कसरी राम्रो गर्न सकिएला, यो सिन अब यो सिनभन्दा अगाडि के छ पछाडि के छ, त्यो सबै चिजहरू दाइले एकदमै हेरेर निहालेर लेख्नुहुन्छ क्या। एउटा डायरी पुरै दाइले बनाउनुहुन्छ, त्यो लेख्नुहुन्छ होइन, यो डायलग यसरी यसरी बोल्न सकिएला भनेर दाइले लेख्नुहुन्छ क्या। सो त्यो चाहिँ मैले अडप्ट गर्न खोजिरहेको छु र गरिरहेको छु जस्तो लाग्छ मलाई।
तर त्यस्तो लेख्ने जाँगर चाहिँ छैन।
कसमा? लेख्नु भएन, मेरोमा लेखिरहनु भएको पुरै
ए
होइन,
त्यो डायरी।
होइन, तिमीमा
दाईको त छ तपाईँको
ममा चाहिँ छैन, ममा चाहिँ छैन, म चाहिँ लेख्दिनँ, तर म पढ्छु, एटलिस्ट पढ्छु, लेख्छु नि त यार। मैले डायरी किनिसकेको छु त।
ए हो, मैले नदेखेर होइन, मैले नदेखेर
कति धेरै स्टेटस लेखाएको छु क्या।
च्याट जिपिटी हो।
सो दाईको चाहिँ वर्षा रावतको एज एन एक्ट्रेस चाहिँ फेसिनेट गरेको पोइन्ट चाहिँ
मैले देखेन छु मैले। ऊ चाहिँ कस्तो भने मेरो आफ्नो जजमेन्टमा चाहिँ उसले तयारी केही पनि गर्दैन हो, मैले देखेको। अब हर्षमा त लास्ट आवरमा ऊ इन भयो, अघिल्लो दिन मात्रै होइन। अनि स्क्रिप्ट पनि मैले रिडिङ गरेर सुनाएको कि होला। एक त म पनि उता अर्को सुटिङमा थिएँ, म त इन्भल्भ थिएँ पहिला, यसो स्क्रिप्टहरू हामी रिराइट गर्दाखेरि म पनि सहभागी भएको थिएँ। अनि त्यसपछि मलाई थाहा थियो, अनि एकचोटि त रिडिङ पनि गरौँ, एकचोटि पनि रिडिङ नगरे त कस्तो हुने भयो भनेर हामीले चाहिँ उहाँ गएपछि अरू एक दुईजना पनि बस्यो कि हामी जे होस् हामी बसेर रिडिङ गरेको एकचोटि। अनि उसको चाहिँ कस्तो भने उसले ठ्याक्क त्यो डिरेक्टरले चाहिँ बताएपछि उसले पक्रिन चाहिँ वर्षाले चाहिँ सक्छ, त्यो भन्न खोजेको चिज पक्रिन होइन। अब मेरो चाहिँ उनलाई जहिले पनि मैले एउटा एज अ कलिग मैले जहिले पनि सल्लाह दिने भनौँ न, एउटा यस्तो गर्दा अझ बेटर हुन्छ तिम्रो भन्ने चाहिँ के भने त्यो एउटा अलिकति स्क्रिप्टहरू अथवा अलिक बुकहरू पढ्ने यताउति गऱ्यो भने त्यो पढ्ने बानीले, जस्तै मैले पढ्न किन जरुरी छ भन्ने लाग्छ भने म जस्तै त्यो दिमाग खराब सिनेमा गरेँ, दिमाग खराबभन्दा अगाडि मेरो 2-3 वर्षै ग्याप भएको थियो, सिनेमा खेलेको थिइनँ होइन। अनि एउटा भस्मेटन बनाइयो, प्रड्युस गर्यो, अब त्यो म खेलेन। अनि त्यस पछाडि त्यसपछि लगत्तै सुटिङ थियो, त्यो 2-3 वर्षको ग्याप भयो नि जब मैले एक्टिङ पनि गरिनँ, सिनेमामा पनि काम गरिनँ, प्लेमा पनि काम गरिनँ, पढ्न पनि धेरै कम भयो मेरो होइन।
त्यो फिल्म पछि अनि मेयरमै तिमीलाई कति मलाई एन्जाइटी थियो त्यति बेला। मेयर फिल्म गर्दाखेरि एकदम लामो लामो स्पिचहरू थियो होइन।
हो।
अनि त्यस पछाडि जहिले पनि मलाई म डाइलग म मेरो याद हुँदैन कि त्यो लाइन्सहरू याद राम्रोसँग मनमा लिन सक्यो भने पो त्यसलाई एकदमै राम्रोसँग इफेक्टिभ तरिकाले त्यसलाई डेलिभर गर्न सक्छ होइन। तर मनमै बसेन भने त त्यो त गाह्रो हुन्छ, एकदम अलमल हुन्छ। अनि त्यस पछाडि अनि मैले जहिले पनि कत्रो छ डाइलग भनेर सोध्थेँ कि मैले, किन मलाई त्यो एन्जाइटी भयो कि त्यो उसले गर्दाखेरि त्यो दिमाग खराबको बेलामा त्यस्तो त्यो लाइन्सहरू नै बिर्सेर ऊ भयो नि, त्यति बेला मलाई कम उडाए। अनि म त सोचेँ यो त सकिएछ कि अब रिटायर भन्ने भयो। म त हेर्नु डाइलग पनि याद हुन्न, खोइ कसरी गर्ने यो त, यो त हुँदैन होला भने मैले यसरी अनेस्टली नै होइन, अनेस्टली नै त्यस्तो भने मैले कहाँ तपाईँलाई त्यो स्ट्रेस भएर कहाँ त्यस्तो हुन्छ भनेर अलि भनेपछि अनि ल त ल भनेर गरेको।
रिटायरमेन्टको बाटो सुरु भयो भनेर।
अनि पहिलो दिन सुटिङमा त म यति डराएको थिएँ हेर्न सिरियसली है, तर त्यो दिन पर्फेक्टली गरेँ नि मैले, मजाले भयो होइन। अनि त्यसपछि फेरि त्यो कन्फिडेन्ट बिल्डअप हुँदै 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 यो चाहिँ वास्तवमा भन्ने हो भने त्यो के घर केडेरासम्म पनि थियो कि त्यो फियर थियो कि ममा।
हजुर, ठिक छ।
त्यो चाहिँ त्यो फियर कसरी आयो भन्दा मैले त्यो पढ्न छोडेर खालि के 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 काम गरिरहेको छ यताउति होइन। अनि त्यो फिल्म खेल्ने प्र्याक्टिस पनि छुट्यो 3-4 वर्ष होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ गाह्रो भएको थियो। अनि फेरि त्यो फिल्मको ओपनिङ पनि भएन, लौ गयो अब त रिटायरै हुनु पऱ्यो भन्ने भएको थियो। फेरि उत्रेर कहाँ पुग्यो, भयङ्कर चल्यो।
सजेसन चाहिँ त्यही लाइक पढ्ने गरेर रिसर्च गर्ने।
अब घुमाएर भन्न खोजेको त्यही हो, तर यिनले पढ्दैन मलाई थाहा छ।
तर मेयर के घर के डेरा गरिरहेको छु दाइसँग म परबाट स्क्रिप्ट लिएर दाइ भएर आएँ, लामो छ हो।
डायलग लामो छ।
उसलाई मैले तिमी एकदम याद गर, तिमी हेर है, म मेरो त्यो सबै भन्थेँ मैले संजोगलाई। अनि
तर त्यस्तो टाइम पनि लागेन, जस्तो मेयरमा पनि लामो लामो भएको 2-3 दिन चाहिँ टाइम लाग्यो, पछि त तपाईँले फेरि त्यो फ्लुएन्टली सबै पक्रिहाल्नु।
भयो पक्रेँ मैले पछि।
सो
त्यो त्यही भएर त एक्टर जहिले पनि धारिलो हुनुपर्छ भनेको कारण त्यो रहेछ। मलाई रियलाइजै भयो। अब एकदम फिल्म सिल्म दुई चारवटा चलिहालेको, अब के गर्नुपर्छ र भनेर बस्यो भने खिया लाग्छ।
ल अब गेम खेलौँ।
खगेन दाईको लागि चाहिँ
ए ल
ओके,
है, गाउँ कि सहर दाइ?
गाउँ
गाउँ।
एउटा किताब जुन तपाईँले अरूलाई रिकमेन्ड गर्नु पऱ्यो भने?
फुर्के
फुर्के।
आफूले खेलेको बाहेक फेभरेट नेपाली फिल्म?
जात्रा।
होइन, अब म खेलेको हुनु भएन। ओके, मलाई चाहिँ त्यो ऊ नुमा फुङ चाहिँ मलाई बहुत मन पर्यो।
Khagendra Lamichhane as a writer र एक्टर बढी रुचाउनुहुन्छ आफूलाई?
म ए राइटर।
ए आफूलाई म अब यस्तो होइन यार, अहिले त अब अन्याय हुन थाल्यो, दुइटै रुचाउँछु म।
दुइटै रुचाउनुहुन्छ। के अरे अहिलेको कन्टेक्समा भन्नुपर्दाखेरि नाटक कि चलचित्र?
ओहो, यो चाहिँ अलि धर्म सङ्कट हो, तर मैले अहिलेको इमान्दारी भएर भन्दाखेरि त म फिल्मै भन्नुपर्छ।
एउटा तपाईँले आफैले लेखेको सिन जुन चाहिँ रिराइट गर्नु पऱ्यो भने म यसरी लेख्थेँ होला भनेर अहिले फर्केर हेर्दा कुनै सिन छ र छ भने आफूले बनाएको?
पानी फोटोका केही सिन छ।
अनि एउटा क्वेसन जुन इन्टरभ्यूमा जाँदाखेरि पनि सोद्धा सोद्धा वाक्क भइसक्नु भयो,
ए यस्तो यो तपाईँ त थिएटरबाट आउनुभएको होइन?
अब त थिएटरभन्दा धेरै फिल्मै भइसक्यो नि त। त्यो
होइन, त्यो कस्तो भने मान्छेहरूलाई अब इन्टरभ्यूमा जाँदाखेरि इन्टरभ्यू लिने मान्छेहरूले के गर्नुपर्छ भने मैले कसको इन्टरभ्यू लिँदैछु भने त्यसको बेसिक इन्फर्मेसन आफूले लिनुपर्छ कि, त्यति पनि हुँदैन क्या।
आफै रिसर्च गरेर।
पहिला पहिला त सुरु सुरुमा तपाईँको नामबाट सुरु गर्नुहोस् न, नाम के हो भनेर सोध्न सक्दैन उसले, तपाईँको नामबाट सुरु गर्नुहोस् न भनेर यस्तो थियो। मैले त एक दुईचोटि त अलि त्यस्तै त्यस्तै परेको छ मेरो, अहिले लामो भएर नभए।
ठिक छ, दाइको ऱ्यापिड सक्यो होइन। वर्षाजीलाई
ओके।
लङ ड्राइभ कि लङ न्याप?
हजुर,
लङ ड्राइभ कि long nap?
Long drive.
Long drive, okay. Sari कि वान पिस?
साडी।
आफूले गरेको बाहेक favourite Nepali?
Pashupati Prasad.
Oh thank you.
Emotional scene कि romantic scene?
Emotional scene.
Okay. एउटा कुरा जुन चाहिँ मान्छेहरूले तपाईँप्रति मिसअन्डरस्ट्यान्ड गर्छन् प्रायः तपाईँलाई लिएर
म अलिक घमण्डी छु।
हो?
मलाई किन
तपाईँले के भन्नुहुन्छ कि भनेर?
के तपाईँलाई लाग्छ?
मैले के भन्नु,
म अलिक घमण्डी छु भन्नुहुन्छ।
ओके, एउटा को एक्टर जसले जहिले पनि सेटमा हँसाइरहन्छ, सम्झिनु पऱ्यो।
खगेन्द्र लामिछाने।
तपाईँले रिस पनि उठाउनुहुन्छ त, हँसाइ मात्र राख्नुहुन्न। विजय बराल।
तपाईँको लाइफमा बेस भएर एउटा फिल्म बन्यो भने त्यो फिल्मको नाम के होला?
दुई थोपा आँसु।
दुई थोपा आँसु दुई।
दुई।
लास्ट क्वेसन, सन्जोग कोइराला कि रसाइली?
सन्जोग राई भन्ने फोटोग्राफर हुनुहुन्छ।
ओके, सो अबको सेगमेन्ट चाहिँ हाम्रो के हुन्छ भने चाहिँ हामी स्टुडेन्ट्सहरूलाई चाहिँ खगेन दाई र वर्षा भर्सु कि दुईजनाको टिममा छुट्याउँछौँ। त्यसपछि हामी एउटा टङ ट्विस्टर खेल्छौँ, अनि एउटा इङ्ग्लिस र नेपालीमा नम्बर्सहरू गर्ने गेम खेल्छौँ, अनि त्यसपछि एउटा दमसला खेल्छौँ। यो तिनवटा गेम खेलेको आधारमा
पुरस्कार के छ?
50वटा टिकट।
ए हामीलाई होइन, हामीलाई।
हजुर, तपाईँहरूलाई छ सम्मान पत्र।
ए
ए, तर त्योभन्दा पहिला चाहिँ वर्षाजी चाहिँ हाम्रोमा फर्स्ट टाइम आउनु भएको छ होइन, सो उहाँको पहिला फोटो साइनिङ सेगमेन्ट चाहिँ गरिहाल्नु।
मेरो साइनिङ सेरेमनी दाइ।
टिमको तर्फबाट पनि दुईजना लकी स्टुडेन्टलाई चाहिँ प्रिमियरको, आजको प्रिमियरको टिकट छ होइन, प्रिमियरको। सो ओके, जित्नु पर्यो रे। ल, सो will go first
दाइ
हो दाइ। ल ओके, फर्स्ट टङ ट्विस्टर चाहिँ काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी।
पाक्यो कि पाकेको?
पाक्यो,
पाकेको
पाक्यो।
पाक्यो होइन, पाक्यो।
काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी।
अब रुल चाहिँ चारचोटि ननस्टप भन्नु पर्यो।
ल, काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी।
अलिक छिटो।
अझ एकचोटि भन्नु।
ल ठिक छ। अब तपाईँले यो स्पिडलाई बिट गरेर उहाँको भन्दा अलिकति बढी स्पिडमा चारचोटि भन्नुभयो भने तपाईँले जित्यो।
यही के अरे एकचोटि फेरि हेर्नु त।
यही कुरा अलिकति बढी स्पिडमा। काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, यसरी भन्नुभयो भने तपाईँले जित्यो।
यो स्पिडमा भन्नुपर्छ।
यो स्पिडमा भन्नु जित्नुभयो।
सुरु गर।
यस, म यतै हो ल।
ओके, काँचो पहिला म तिमीलाई सुनाउँछु है।
ल, काँचो काफल।
के अरे काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाक्यो काफल।
यस, यता
हारिसक्यो।
साह्रो थियो नि त,
अब मभन्दा स्पिडमै भन्नुपर्छ तब न जित्छ तिमीले।
अनि तपाईँ यो जत्रो स्पिडमा भन्नु उनीहरूले भन्नु पाउँदैन मेरो टिममा कसैले।
उहाँहरूले दम सलादमा भन्नु पाउँछ, दम सलाद।
ए ल फेरि भन्नु मिल्यो नि त होइन?
ल एकचोटि लास्ट आइदियो, लास्ट आइदियो अरे।
ल के अरे एकचोटि फेरि भन।
तर जित मेरै हो है।
काँचो काफल पाँच पाथी, पाक्यो काफल, काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाक्यो
काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी। साइलेन्स।
स्पिड
काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी।
स्पिड एउटै।
एउटा स्पिड
अघि हारिसक्नु भयो हजुरले, हार स्वीकार्नु।
ल, यसमा टाई भयो होइन। ल ओके, खगेन दाईलाई वान होइन, टङ ट्विस्टरमा है, टङ ट्विस्टरमा। ल सेकेन्ड चाहिँ तपाईँ पहिला जानु। ल यो फेरि इङ्ग्लिसमा छ, तपाईँलाई सजिलो हुनसक्छ, तर सकेसम्म चाहिँ छिटो भन्नु पऱ्यो। ल दुईजनाको स्पिडले चाहिँ म निराश भएँ।
ल ल ल
ल okay, road roller road road roller load roller
roller ए road
roller road road roller load roller road roller, दुइटै roller roller
दुइटै रोलर हो। Road roller, load roller,
load roller road roller load roller है। You will go first.
road roller. Out हो र
अझै एक चान्स दिउँ।
ल
के अरे एकचोटि ल रोड Roller, road roller,
Roller, load roller, road roller, road roller, road roller, load roller,
Maybe Kolkata बेला माथि
roller, road
road roller.
roller.
roller. आमा, यो त सकिन्न है त।
ल, यसमा टाई होला जस्तो
Road roller, load roller, road roller, load roller, road roller, load roller.
ल अब
गयो। ल,
A road roller, load roller.
ल road roller, load roller, road roller, load roller. मैले हारेँ यार। यसरी स्वीकार्नुपर्छ हार, यसरी स्वीकार्नुपर्छ हार।
मैले त अघि स्वीकारेको। ल,
यता अझै एक चान्स छ दाइ।
हार मान्नु भएको हो। मैले हारेँ भनिसकेको, मैले हारेँ
ल ल ल, मेरो साथीहरूको आग्रहमा यसरी हार मान्नुहुन्न मैले।
मरिसकेको हारलाई फेरि गर्न मिल्दैन। मरेको मान्छेलाई चाहिँ होइन, हार
हार मान्नु भएन, इम्पोसिबली आएको हो कि।
ल, ठिक,
मानेको।
Okay, road roller, load roller, road roller, load roller, road roller, load roller.
equal. यो त भयो। लास्ट एउटा, लास्ट एउटा। यो चाहिँ अलिकति दुईजनालाई नेपाली नै भए पनि दुईजनालाई गाह्रो होला। नुनिलो नुन
नुनिलो नुन
निलिँदै ननिलिने,
निलिँदै नलिनिले, ननिलिले, ननिलिने, नुनिलो नुनिलो नुन, नुनिलो नुन निलिँदै नलिनिले, निलिँदै ननिलिने, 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 ननिलिने।
ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, होइन यो चाहिँ लास्ट भएकोले गर्दा एक एक चान्स मात्रै है।
ओके।
ल, प्र्याक्टिस गर्नु। ल, ओके, 3 2 1 स्टार्ट।
नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै नलिनिले।
लास्टमा बिग्रियो है।
अब तिनवटा मिलाउ जित्यौ तिमीले। ल
यस,
स्पिड हुनु पर्यो, स्पिड हुनु पर्यो।
एकचोटि भन त, नुनिलो नुन निलिँदै ननिलिने।
यस।
ल है त, 1 2 3 गो।
न
नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने।
सो टङ ट्विस्टरको विनर्सहरू चाहिँ, सो लाइक अब चाहिँ दमसला जाउँ त।
सर, खासमा लास्टको चाहिँ छिटा हानेर गर्नुपर्ने, किनकि उहाँलाई चाहिँ कम्फर्टेबल भइसक्यो अलरेडी, उहाँले भनिसक्नु भएको थियो।
त्यस्तो इक्वली डिस्ट्रिब्युटेड हो। ल, अब एउटा छ, अब एउटा यसरी बोल्नु पर्यो अनि लास्टमा चाहिँ डमसराज गर्छौँ। ल, सो लाइक एउटा चाहिँ अब के भने एउटा इङ्ग्लिसमा एउटा नेपालीमा नम्बर भन्नु पर्यो, तर उल्टोबाट।
अब यो चाहिँ मबाट हुँदैन है,
जस्तो मैले 30बाट 1सम्म भन्नु पर्यो भनेपछि 30, 29, 28, 27, 26, 25, 24, 23, 22, 21
ए यो गाह्रो छ।
मबाट
भनेर एउटा इङ्ग्लिसमा एउटा नेपालीमा। सो तपाईँलाई मैले दिएँ 45बाट 15,
45बाट तल आउने 15।
उल्टो गरेर 15सम्म आउनु पर्यो।
ओके, 45, 44, 43, 42, 41, 40, 39, 38, 37, 36, 35, 34, 33, 32, 31, 30, 29, 28, 27, 26, 25, 24, 23, 22, 21, 20, 19, 18,
मलाई पो यस्तो भएको छ त।
17, 16, 15।
भयो भयो। ल, तपाईँलाई
हामी जित्छौँ जस्तो लागिरहेको
50बाट 20।
50बाट 20, सो 50बाट तल तल झर्दै पऱ्यो होइन? 50बाट तल जाने। ल ल ल ल, 50, 49, 48, 47।
ल, ओके। ल, यसमा त होइन, टिम चाहिँ दमसलादको लागि चाहिन्छ कि।
भयो।
ल ल, यसमा छोडिदेऊ।
ल, यताको विनर चाहिँ ल। ओके, दमसलाद फिल्म त तपाईँले चाहिँ अब उहाँको माथि त्यो फिल्मको नामहरू हुन्छ, अनि तपाईँले चाहिँ लाइक नबोलिकन फिल्मको नाम बुझाउनु पर्यो। तिनवटा फिल्म।
अनि त्यो त मैले उहाँलाई हराउन त बुझे पनि नबुझे जस्तो गरिहाल्छु नि।
होइन, त्यो त तपाईँले त्यस्तो त्यो चिट गर्न पाएन नि, टिम फेरि म स्वाप गरिदिइहाल्छु है, त्यो त ट्रुथफुल हुनु पऱ्यो।
ल ल ल ल ल,
ओके,
खगेन दाईको फिल्म होइन?
होइन, दाईको फिल्म नहुन पनि सक्छ।
ए ल ल ल,
तिनवटा फिल्महरू, तिनवटा फिल्म मात्रै है, तिनवटा फिल्म मात्रै है। ल ओके दाई, यो फिल्म तपाईँले भन्नु पऱ्यो मुखले नबोलिकन। टाइमर हेरिरहेको छु नि होइन, 1 मिनट मात्रै है टाइम।
गाह्रो पो छ त। ओहो, यो त अब कसरी हो?
तपाईँले टिम एकजना कसैलाई गर्न सक्छ भने गर भन्नु।
कोही एनीबडी इन्ट्रेस्टेड?
त्यो अब त्यो फिल्मको नाम भन्नु पऱ्यो। टाइम स्टार्ट भइसक्यो। ल ल
चुरोट खाइरहेछ, लेखिरहेछ होइन? अनि राइटर दाइले लेखाइदियो क्या?
निश्चल बस्नेत, निश्चल बस्नेत। मेरो भाइको कति बेइज्जत गर्यौ तिमीले यार।
एक मिनट सकिन लाग्यो।
लभ, माया,
हामीले भन्न पाएन, हामीले भन्न पाएन।
तिमीहरूलाई हामीले भन्न मिल्छ यिनीहरूलाई?
मिल्दैन मिल्दैन।
पायो त, तिमीले त्यो नाम हेरिसक्यो होला नि त।
नाम हेरिसकेको छ?
ए छैन।
नाम हेरेको छैन?
फिल्म नाम भन्ला यार अहिले।
नेपाली।
हजुर,
नेपाली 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 राइटर होइन? लक्ष्मी प्रसाद देवकोटा।
ल ए उनीहरूले जित्यो, उनीहरूले जित्यो आयो नि त।
ल दाइ नेक्स्ट।
ल यो चाहिँ दाइले भन्नु पऱ्यो है, यो चाहिँ दाइले भन्नु पऱ्यो,
यो त यार झन् फिल्मै हेरे होइन मैले।
त नाम त थाहा भयो नि त।
नाम त थाहा होला नि त। ल, पूजा गरेको झाँक्री साक्री टाइपको के होला?
भन्नु
पण्डित बाँधेको लौरी।
कसले पनि थाहा भन्दैछ, कसले पनि थाहा
हामीले जित्यो अघि हो, अहिले पनि हो।
दाइ दाइ साइलेन्स।
यो त यार फिल्म हेरिनँ मैले।
ल कोसिस गर्नु नि त।
अब
ए मुख हलाउनु पाएन।
नेपाली फिल्म नै हो दाइ, अफकोर्स। त मेयर हो होइन?
दाइले एउटा डान्स स्टेप हान्नु त ठ्याक्कै थाहा हुन्छ।
यो डान्स स्टेप एकदम पपुलर फिल्म हो।
अब आउँदै आउँदैन मलाई त्यो। पपुलर एकदम त होइन त्यस्तो भ्रममा नपर।
हरिबहादुरको पैँचो पैँचो।
ओ तिनटै जित्यो।
जित्न चाहिँ यता जितिरहेको कि फेरि।
तर खास हामीले जित्नु पर्ने हो क्या।
हामीले तिमीलाई बुझाउन सक्यौँ कि, त्यही भएर हामी
तपाईँहरूको पालो अब। ल
ल दाइ समाउनु पऱ्यो तपाईँले।
के दिन्छ क्या, कस्तो गाह्रो फिल्म दिन्छ क्या।
ल आमै होइन,
पशुपति प्रसाद गयो क्या? ए त्यसो भए ल के गर केटो हो?
नेपाली
तिनवटा
ए सरी,
थर्डै थर्डै
उड्यो पखेटा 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 पखेटी
पन्छी उड्यो।
ए पखेटाको अर्को नाम
विमान हो क्या हो? विमान।
उडान।
उडान।
तिनवटा वर्ड छ।
छक्का।
स्विङ स्विङ स्विङ।
छक्का पन्जा।
तिन
चक्दे
नेपाली हो।
नेपाली हो।
छक्का पन्जा।
उडान।
देखाइदिउँ।
होइन यार, हामीलाई चाहिँ कस्तो गाह्रो दिएको हो कि, अरू सबैलाई कस्तो सजिलो दिएको हो कि। ल कसैले गर्नु सक्छ यो त?
सक्दै सक्दैन।
यो त एकदमै गाह्रो छ क्या।
पहिलो वर्ड
सेकेन्ड वर्ड फुक्नु न।
शङ्ख। शङ्ख। शङ्ख।
शङ्ख।
शङ्ख उड्यो।
पङ्खा।
सङ्खे सङ्खे पङ्खे।
म यतै हो।
आजको फिल्म हो।
यो त सजिलो होला।
म त भन्दिनँ। भाइ किन भने?
यसमा चाहिँ बस्छ हजुर, एक्टहरू रमाइलो हुन्छ है।
नाङ्गै। किन भने?
तर हामीले छिटै भनेको है।
ल
अनि के भयो?
बराबर भयो, हामीलाई घाटा लाग्यो किनकि यता जित्या भए यताको टिमले मात्र टिकट पाउँथ्यो, यता जित्या भए यताको टिमले मात्र टिकट पाउँथ्यो। दुइटैले टाई भएकोले गर्दाखेरि दुइटै टिमलाई टिकट जान्छ। सो लाइक तपाईँले तपाईँको टिमबाट एकजना छान्न पाउनुभयो प्रिमियरको लागि, एउटा क्वेसन सोधेर प्रिमियरको लागि।
एउटा क्वेसन सोधौँ। मैले गरेको सबभन्दा पहिलो नाटकको नाम के हो?
ला, तपाईँले पनि बिर्सनु भयो।
सजिलो सोध्यो भने त फिल्म कुन हो भने त जानिहाल्छ नि। ए भाइ भाइ, चिटिङ चिटिङ।
थाहा छैन।
थाहा छैन। अलिक सजिलो सोध्नु न, यो त
थाहा छैन। पास। अब मलाई टिकट देऊ एक एकवटा, होइन?
नेपाली
ओके, मेरो डेब्यू फिल्म कुन हो?
होइन होइन होइन।
होइन होइन होइन।
यार यति पनि थाहा छैन, कसरी तिमीहरूलाई प्रिमियरमा लगाउँछ?
ल भन्दा हुन्छ। होइन।
होइन।
ल।
ल अब तिमीले पायौ।
ल सुमनको
ए त्यो प्रिमियरको टिकट कहाँ छ फेरि? मसँग छैन।
मलाई पठाइदिनु।
ए ओके। ल यस्तो गर, एउटा टिमबाट नि अब सजिलो सोधिदिन्छु, ऊ भाइले चाहिँ पायो।
मेरो पालो नि के तपाईँले सोध्ने हो र? तपाईँले सोध्छ मेरो पालो।
आवेशमा न कन्ट्रोल।
ल के अरे, मेरो पहिलो चलचित्रमा मेरो क्यारेक्टरको नाम के थियो?
रौनक, म हिँड्न लागेको यहाँबाट हिँड्न लागेको, आएँ।
होइन होइन।
मनोजजी आउँदैछन् है।
के? होइन होइन, निर्जला रे।
तिम्रो पहिलो फिल्म भनिदिउँ?
फिल्म त सबैलाई थाहा छ।
मलाई टिकट दिनु।
क्यारेक्टरको नाम चाहियो के?
गङ्गा।
बाटुली।
त्यसमा मिलाएर यसो के हुन सक्छ?
निर्जल।
केटीको नाम निर्जल हुन्छ?
निर निर निर।
निर केटाको थियो। अब निर्जलामा केटाको नाम निर थियो भने केटीको नाम के होला?
निर्माया।
अलिअलि मिलाउनु खोजिरहेको है, पछाडि।
निरुता।
निर्जला।
निरुता। निरुता।
न छैन।
अञ्जली हो र?
ल भयो, यो सकेन तिमीहरूलाई, अब अर्को सोध्छु। यसको एन्सर चाहिँ अञ्जना हो। अञ्जना भनेको तिमीले?
अञ्जना भनेको मैले।
त्यसो भए
म भन्न
अञ्जना भनेनौ क्या तिमीहरूले? निर्जला भन्यो।
यस्तो अब मेरो प्रश्न यताकोले मिलायो, भाइले पायो। अब यिनको प्रश्न यताकोले मिलायो, एउटा पाएँ।
सो अविरल र Suman going for the exclusive premiere of Harsha है।
अब यस्तो गरेर यो दुईजना केटा केटा भयो, अब एकजना केटी यताबाट एकजना केटी यताबाट गरिदेऊ। दुईटा त हामी दिउँला नि त, अलि अन्याय भयो, केटा र केटी परेको भए त बराबरै हुन्थ्यो होइन?
तर यो मजा भएन नि, केटाहरू पनि थप्नु पर्ने
होइन, दुईजना केटा भइहाल्यो। अब केटी दुईजना भएपछि अब तिम्रो बोयफ्रेन्ड गर्लफ्रेन्ड त हुँदैन।
हो नि त।
होइन होइन, त्यो देऊ न, त्यो इन्क्लुसिभ
गर्ल्स ओन्ली रे है।
यो भन्दा यो हर्षभन्दा अगाडि भएको रिलिज भएको पछिल्लो मेरो फिल्मको नाम के हो?
के अरे?
केटीले मात्रै आन्सर दिने। महाभोज।
ल अन्जु रसाइली, अब तपाईँको
तिम्रो
ल है त, अब मेरो होइन,
ल के हो ध्यान दियो।
यताकोले पाउने हो, यताकोले पाउने।
ए ल कहाँ पाएन?
उनीहरूलाई त भन्नु दिनु पाएला नि। के अरे, तेल भिजाको सुटिङ कहाँ भएको थियो?
ल ल ल
खै त केटी हो, तेल भिजाको सुटिङ कहाँ भएको थियो? ल
यो त यसलाई मरेको भनिँदैन, शहीद भनिन्छ। हो क्या हो? ल ल
चारजना होइन, चारजनाको भयो, दुईटा टिकट फेरि पठाइदिनु भन, पठाइदिनु
ए ल हुन्छ।
ल, चारजना भइहाल्यो नि होइन अब।
ल सो अनि आज हामी बेलुका हर्षको टिमलाई ट्याग गरेर 50वटा टिकट हाम्रो तर्फबाट सबैजना स्टुडेन्ट्सहरूको लागि होइन। सो लास्टमा चाहिँ हामी सबैजनाको तर्फबाट चाहिँ all the best to the हर्षको team होइन। सो लाइक तपाईँहरूले राम्रै काम गर्नुभएको छ होला अभियसली, हामी पनि एकदमै हेर्नलाई आतुर छौँ। भाग्यमानी भएकोले गर्दाखेरि मैले आजै हेर्दैछु।
ल ब्लकबस्टर होस् है मैले चाहिँ एकदम।
ल।
Thank you, thank you so much, thank you.
धन्यवाद, एकदमै
So like तपाईँहरूलाई कस्तो भयो त एक्सपिरियन्स दाइ आज?
बडो रमाइलो भयो होइन आज।
केही फरक लाग्यो?
तर यहाँ म कतिचोटि आएँ, 3-4 चोटि।
चौथोचोटि।
ओके, तर सबभन्दा रमाइलो आज भयो। मजाक गरिदियो धेरै होइन, रमाइलो भयो एकदमै। अब खास भन्यो भने यस्तो खालको डिस्कसनहरू यस्तै गेम गर्दै यस्तै गऱ्यो भने रमाइलो पनि हुन्छ। एकदम भला आदमी टाइपको कुरा गरेर गम्भीर विषयमा होइन, गम्भीर छलफल भन्दा यस्तै रमाइलो।
तपाईँ एक्लै आउनु भएको भए त त्यस्तै हुन्थ्यो, म भएर आज रमाइलो।
ठिक छ, ठिक छ। तिमी कति रमाइलो छौ कि तिमी झडङ्गा छौ त मलाई थाहा छ नि। त्यो जे होस् रमाइलो भयो। यसरी नै अब यस्तो चिजमा चाहिँ सिक्ने कुराहरूलाई त्यो इन्सर्ट गऱ्यो भने बिचमा झन् रमाइलो गरी सिक्न सकिन्छ।
हजुर, अब हामीले त्यो बिस्तारै एक्टिङसँगै रिलेटेड चिजहरूलाई चाहिँ अलिकति इन्टेन्स गर्दै च्याटिङ अन एक्टिङ भनेर एक्टिङसँगै मात्रै प्रायोरिटाइज गरेर कुराहरू गर्नु खोजिरहेको हामीले पनि।
जस्तै एक्टिङ करियरभरि चाहिँ कस्ता कस्ता रमाइला मुमेन्टहरू हुन्छ कि मान्छेको लाइफमा एक्टरको, त्यो सुन्दा पनि रमाइलो पनि हुन्छ अनि सिक्छ पनि। फेरि त्यो सिकाइको कुरा पनि एक्टरले भन्न सक्छ। अब त्यसरी लिड गरेर लग्यो भने चाहिँ त्यो कन्भर्सेसनलाई Interesting हुन्छ।
हो, better.
ल, good luck फेरि पनि सबैलाई।
Thank you so much दाइ। तपाईँको?
मेरो फर्स्ट टाइम थियो, एकदमै रमाइलो भयो, एकदमै खुसी लाग्यो तपाईँहरूसँग इन्टरेक्ट गर्न पाउँदाखेरि, रमाइलो तरिकाले। अझ जेनरली अब एक्टिङ स्कुल या एक्टिङ कलेजहरूमा एज अ गेस्ट जाने बित्तिकै अलिकति फर्मल भएर एकदम सिरियस भएर एक्टिङको बारेमा भन्नुपर्ने त्यो डर हुन्थ्यो, तर यहाँ चाहिँ एकदमै रमाइलो तरिकाले गेम खेल्दै तपाईँहरूसँग यसरी इन्टरेक्ट गर्न पाएँ, एकदमै रमाइलो भयो। र I wish you guys all the best र यो हाम्रो एकाडेमीलाई पनि बेस्ट विसेस र Sanjog, I am so proud of you र राम्रो काम गर्दै बस्नु होला। या त्यही हो, thank you so much हामीलाई स्पेस दिनुभयो हर्षको लागि पनि र तपाईँहरूसँग इन्टरेक्ट गर्दाखेरि पनि एकदमै खुसी लाग्यो होइन त दाइ? अनि यसरी नै इन्टरेक्ट गरिराख्न पाऊँ आगामी अरू स्टुडेन्ट्सहरूसँग पनि।
हप्तै पछि बोलाउनु भने है।
होइन, मैले के भन्न खोजेको भन्दाखेरि स्टुडेन्ट अझ धेरै ल्याउनुहोस्, सो that हामी अझ धेरै स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्न पाऊँ, नयाँ नयाँ स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्न पाऊँ भनेको हो के दाइ,
यस,
ओके।
म चाहिँ तपाईँहरूप्रति एकदमै आभार छु।
त्यही हो। Thank you, thank you so much.
Release date.
अब हाम्रो चलचित्र हर्षको रिलिज डेट चाहिँ यही मङ्सिरको 12 गतेदेखिबाट हो, यो शुक्रबारदेखिबाट रिलिज हुँदैछ, पर्सिबाट। आज प्रिमियर छ र हामी चारजना प्रिमियरमा भेट्न हाल्छौँ, पाँचजना सरी। सो यही मङ्सिर 12 गते पारिवारिक चलचित्र हो, हेरिदिनु होला, त्यही हो भन्ने। Thank you.